साथीहरू, आज म्याच ओमान र नेपालको छ। हाम्रो नेपाली टिमलाई समर्थन गर्ने हो नि लाइक सब्सक्राइब गर्नुहोस्, बेल आइकन दबाउनुहोस्। क्यानाडा, नेपाल र ओमान बिचको खेल आज नेपालले जसरी पनि जित्ने लक्ष्यका साथ उत्रिँदैछ। नेपाल क्यानाडासँग उसकै घरेलु भूमिमा हार्न त पुग्यो, तर त्यो हार सबै थोक होइन। खेल हो, कहिले हार कहिले जित अवश्य हुन्छ। तर आज ओमानलाई जितेर नेपालीहरू आफ्नो लयमा फर्किन चाहन्छन्। त्यसको लागि केही नेपालका क्याप्टेनले केही कमी कमजोरी गरिराखेका थिए, फिल्डिङमा, क्षेत्ररक्षणमा र प्लेइङ 11मा जुन खेलाडीहरू राख्नुपर्ने त्यो अनुसारको उनको सेटिङ भइराखेको थिएन। त्यसलाई सुधारेर आजको खेल भव्य रूपमा अगाडि बढ्दैछ है साथीहरू। यसलाई मजाले मनदेखि सपोर्ट गरौँ, नेपालको झन्डा फहराउँ। नेपालको जित एक कदम अगाडि छ, नेपालले अवश्य जित्छ। यो गरिराख्दाखेरि हामीले जब खेल राम्रो गर्न सक्दैनौँ तब जति नै भनिराख्दा पनि आखिर खेलाडीहरूले खेल्नै पर्छ, खेल राम्रो गर्नै पर्छ, अनि बल्ल जित हात पर्छ। नखेलेसम्म केही पनि हुनेवाला छैन। एउटा पक्ष सुधारेर केही हुनेवाला छैन। क्यानाडा विरुद्ध पनि 40 ओभर राम्रो थियो, पछिल्लो 10 ओभर अन्धधुन्द बलिङ गर्नाले र अन्धधुन्द फिल्डिङ गर्नाले खेल सुम्पिन पुग्यो र हाम्रा ब्याट्सम्यानहरूले धैर्य धारण गर्नै सकेनन्। क्यानाडाको ब्याट्सम्यानले हेर्नुहोस्, एक ओपनर ब्याट्सम्यानले 48 रन हाने कति बल खाएर, तर उनले गेममा आफ्नो टिमलाई टिकाइराखे। त्यसले गर्दा 50 ओभर पुरै खेल्दा पनि जम्मा 8 विकेट मात्रै गुमाए। तर हाम्रा ब्याट्सम्यानहरू आउँदा साथै ढाङ ढाङ हान्ने सोचमा 150मै धराशायी भए। हो, हामीले विशेष गरेर विदेशी भूमि छ, विदेशी भूमिमा हामीलाई त्यति राम्रो साथ दिइराखेका हुँदैन फिल्डले। त्यो अवस्थामा हामीले रन रोटेटलाई बढी ध्यान दिनुपर्छ। लुज बलमा मात्रै सर्ट हान्ने नत्र रन रोटेटलाई बढी ध्यान दिने र सकेसम्म बढीभन्दा बढी टिकेर 50 ओभर खेल्ने टार्गेट बनाउनुपर्छ। 50 ओभर खेल्ने टार्गेट बनिसकेपछि जत्रोसुकै टार्गेट पनि जित्नलाई गाह्रो हुँदैन। आजको खेलले त्यही सुधार गरेर राम्रोसँग खेल्छन् भन्ने मलाई अनुमान छ।